हेलो साथीहरू, good morning and welcome back. स्वागत गर्न चाहन्छु। आजको यात्रा सुरु गरौँ कलङ्की चोकबाट। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। यात्रा शुभ रहोस्। मेरो आजको भ्लग तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। झरनाहरूको सिरिजलाई अलिकति प्राथमिकता दिइरहेको छु होइन। अनि काठमाडौँबाट सबैभन्दा नजिकको झरना किन छोड्ने भनेर म झोर वाटरफललाई भिडियोमा इन्क्लुड गर्न झोर जाँदैछु। झोर वाटरफलको अर्को विशेषता भनेको बौडेश्वर महादेवको मन्दिर छ र त्यसको छुट्टै धार्मिक ऐतिहासिक महत्त्व पनि रहेको छ। त्यो कुरा म उहीँ पुगेर तपाईँलाई डिटेलमा बताउँछु। टाइम अपडेट it's 10:22, 10 बजेर 22 मिनट गएको छ र मौसमको कुरा गर्नुपर्दा घाम लागिरहेछ, चरक्क घाम लागेन, ठिक ठिकै घाम लाग्छ। झोर जानका लागि सबभन्दा पहिले हामी सामाखुसी वसुन्धरा टोखा साइड जानुपर्छ र टोखाबाट मासतिर लागेपछि शिवपुरीको जङ्गलको फेदमा टोखा नगरपालिका वडा नम्बर 1 मा हाम्रो बौडेश्वर महादेव झोर वाटरफल अवस्थित छ। यो खास गरी बर्खाको समयमा एकदमै अत्याधिक ठुलो हुने र हिउँदको समयमा अलि सानो हुने झरना हो झोर झरना। मात्र 20-25 मिनटको डिस्टेन्समा हामी झोर वाटरफल पुग्न सक्छौँ। रुट सिम्पल छ, कलङ्कीबाट सुरु गरेँ, यहाँबाट सीतापाइला, स्वयम्भू, बालाजु अनि बस पार्क, गङ्गबु, सामाखुसी चोक, त्यहाँबाट मासतिर। यो हो स्वयम्भू, यो हो बालाजु चोक। कस्तो मजाले आएको हो दाजु सर्रै। यो हो माछा पोखरी चोक, यो गङ्गबु चोक हो। यहाँबाट अलि अगाडि फेरि ग्रान्डी इन्टरनेसनल हस्पिटलको बोर्ड छ। अस्ति लौके झर्ना जाने बेला यहाँ खाल्टै खाल्टो थियो, अहिले माटो हालेर दुलै दुलो बनाएछ। अगाडि लागौँ टोखातिर। ओहो दाजु, कत्रो गाडी हो त। टोखा झोर पुग्नको लागि तपाईँहरू यता सामाखुसी नयाँ बस पार्क, पुरानो बस पार्क भनेको एनएसीतिरबाट पनि गाडीहरू मजाले पाउनुहुन्छ। झोर जानको लागि केही समस्यै छैन। तपाईँहरू क्विक रिफ्रेसमेन्ट नजिकै चाहनुहुन्छ भने Jhor maybe the best option. बाटो एकदमै साँघुरो छ। यो रसुवागढी जाने गाडी रहेछ। एउटा गाडी अगाडि परेपछि अरू सबै पछि लाउने हो यहाँ, त्यो बाहेक अरू विकल्पै छैन। यस्तो सानो रोडमा नि यस्तो ठुलो गाडी चल्ने पर्मिसन चाहिँ किन दिएको होला? बिस्तारै विदुर, बिस्तारै, कमन Vidur, slowly slowly. Grande hospital. यो गाडी अलि छेउतिर हालिदिए यता बाइक कट्न मिल्छ नि, यतै पेलेर हिँडिरहेको छ।
टोखातिर आउने बित्तिकै एकदम शीतल शान्त चिल भाइब्स लाग्छ मलाई, लास्टै भन्नुपर्छ। टाढो नजिकै छ होइन, अलि खुल्ला खुल्ला छ उताभन्दा, भ्याली भित्रभन्दा। टोखा भूत खेल अरे, टोखा नगरपालिका 3 काठमाडौँ भूत खेल। ए ठाउँ पनि कडा रहेछ नि, भूत खेल्ने ठाउँ। एक्सचेन्ज, टिभीएस एक्सचेन्ज, यो हो टोखाको खतरा गेट। कस्तो दामी मूर्ति बनाएको हो। अब यहाँबाट हामी लाग्नुपर्ने हुन्छ JHOR झोरतिर, यता होइन यता तलतिर। धेरै जसोलाई त लोकेसनहरू कन्फ्युजिङ नै हुन्छ होइन। अब यो भिडियोहरूमा त्यस्तो देखाउँदैन, कस्ता कस्ता भिडियोहरू पाइन्छ, अचम्म लाग्छ मलाई फेरि। अब आफ्नो प्याटर्न अरूसँग नमिल्ने भएर अरूको आफूलाई मन नपर्ने पनि हुनसक्छ फेरि। अब चाहिँ मजाको खुल्ला बाटो आयो। ए यता त धान झुल्न लागिसक्यो त अहिले। टोखा नगरपालिका 1मा पाल्नु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद धन्यवाद स्वागतका लागि। 40 kilometre per hour, time update 10:54, 10 बजेर 54 मिनट गयो, 55 मिनटै गइसक्यो। ओहो, यो हो सीमा चौर, यहाँबाट मासतिरै लाग्नु पर्यो। अब आइहाल्छ, यहीँ माथि छ झोर वाटरफल। शिवपुरीको जङ्गलको सबै पानी खतरा आउँछ झोरमा। I hope अहिलेसम्म मजाकै झर्ना छ ठुलै, त्यो भयो भने मजा आउँछ। गौरी गाउँ चोक, यता छ हाम्रो टोखा बजार। यता त खाल्टो छ होइन, तलतिर चिसो भयो त। के हो, पानी पर्ने हो क्या हो? पानी पर्यो भने बर्बाद। ओहो दाजु, मान्छेहरू त यहाँसम्म बसाउँछ तपाईँहरू चोर आउनुभयो भने। ओके, हाम्रो पार्किङ यहाँ छ। ए बरै हे बरै, यहाँ यसरी बाइक पार्किङ गर्न सफल भयो होइन, अहिले निकाल्न सजिलो हुन्छ। बाटो चाहिँ यहाँ छ।
लागौँ लागौँ तलतिर लागौँ। बौडेश्वर मन्दिर तथा झरना जाने बाटो। अब तल जाँदैछु राइट लिएर यता खोलातिर जाँदैछु म। मजाको व्यवस्थित बाटो छ, सफा पनि छ। ओहो बजार छ यहाँ, बजार बजार छ, बजार। ठुलै छ झरना। ल गइदिउँ माथितिर गइदिउँ, तलतिर पनि गइदिउँ। यस्तो छ यहाँको कहानी। फोटो खिच्नेहरूको बब्बाल भिडभाड छ यहाँ होइन। झरना चाहिँ यो भयो, यसको तलभित्र चाहिँ बौडेश्वर महादेवको मन्दिर छ, त्यहाँभित्र पनि छिर्नुपर्छ अहिले। अब म यो मन्दिरभित्र छिर्दैछु। मैले जुत्ता चप्पल खोलिसकेँ होइन।
चले ये सांस किस तरह, मेरा कर्म तू ही जान, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की ज्योत ने सारा लिया तुमसे।
गुफा रहेछ सानो सानो, यहाँभित्र छिरेर होइन माथिसम्म पुग्न मिल्ने रहेछ, तर लास्टै भिड छ यहाँ। म चाहिँ अलि माथि पुगेर फर्केँ। अब रक्षा गर्नुहोस् परमेश्वर।
में तेरी महानता महानता महानता। सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा। अर्थ क्या निरर्थ क्या जो भी है सभी तेरा।
अब यहाँबाट तल फेरि यसैको अर्को झर्ना होइन, यही पानीको तल देखिन्छ, त्यही हेर्न म जाँदैछु। मेरो यहाँ पछाडिपट्टि तपाईँहरू देखिरहनु भएको छ झोर वाटरफल, बौडेश्वर महादेवको मन्दिर पनि यहीँ छ। यो बौडेश्वर महादेव मन्दिर उत्पत्ति हुनु पछाडिको केही पौराणिक धार्मिक किंवदन्ती हामी प्राप्त गर्दछौँ। पौराणिक कथा अनुसार जब सती देवीको मृत्यु भयो, आफ्नो बुवाले गरेको कार्यमा नबोलाएपछि सतीदेवी त्यो यज्ञमा गएर कुण्डमा गएर हाम फालेर देह त्याग गर्नुभयो र त्यो सतीदेवीको शरीर बोकेर महादेव पृथ्वीको भ्रमणमा लाग्नुभयो, भावविह्वल भएर आफ्नो प्रिय सतीदेवीलाई गुमाउनुको पीडा बोकेर। त्यस बेला पृथ्वीलोकको भ्रमणको क्रममा यो बौडेश्वर महादेव झोरमा चाहिँ सतीदेवीको छाती पतन भएको र बौडेश्वर महादेवको नामले यो स्थान चाहिँ एउटा धार्मिक स्थानको रूपमा रहन गएको भन्ने धार्मिक विश्वास हामी प्राप्त गर्न सक्छौँ। यो नियरेस्ट वाटरफल हो शिवपुरीको, एकदम राम्रो पानी चाहिँ यहाँ झोरमा खस्छ। यहाँभन्दा तलपट्टि अर्को झरना छ, भित्रपट्टि मन्दिर रहेछ, गुफाभित्र छिर्न सकिएन खासै, अलिअलि छिर्यो। तपाईँहरू पनि नजिकको केही आफ्नो समय नजिकको ठाउँ घुमेर रिफ्रेसमेन्ट चाहनुहुन्छ भने बौडेश्वर झरना आउन सक्नुहुन्छ। अर्को किंवदन्ती अनुसार यहाँ राम सीता वनवासको क्रममा पनि यो ठाउँमा पानी भएको ठाउँमा गुफा भएको ठाउँमा आएर बसेको भन्ने किंवदन्ती पनि हामी प्राप्त गर्न सक्छौँ। र सीता पाइला भनेर त्यहाँ ढुङ्गामा सीता पाइला भनेर पनि राखिएको छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँ त्रिशूल देख्नुहुन्छ महादेवको मन्दिर। त्यसपछि तपाईँहरूले यो त्रिशूलबाट यता यो बुद्धिस्ट प्रेयर फ्ल्याग लोङ्दा हो कि लोङ्दा भन्छ होइन, त्यो पनि टाँगेको देख्न सक्नुहुन्छ होइन। यो हिसाबले पनि यो हिन्दू तथा बौद्धिस्ट धर्मको दुईटै धर्मावलम्बीहरूको आस्था र विश्वासको केन्द्र हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। निकै नै भिडभाड छ यहाँ। तपाईँहरूलाई यो जोर वाटरफल बौडेश्वर महादेवको यो भ्लग कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you, bye bye.